आज चाहिँ हामी यो मियागुक र यतको बारेमा अध्ययन गर्नेछौँ। हिजोको परीक्षामा चाहिँ यो यतको बारेमा आएको थियो, त्यही भएर यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट हुन गयो है, तपाईहरुलाई पनि आउन सक्छ। र यो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई सबैलाई म सरी भन्न चाहन्छु। हाम्रो वाट्सएपमा चाहिँ लगभग 2-3 हजार जना विद्यार्थीहरूले मेसेज गर्नुभएको भएर, किनभने हामीहरूले यो 35 सेटको युबिटी चाहिँ फ्रीमा राखेका थियौँ है, अब चाहिँ छैन, त्यो फ्रीमा राखेका थियौँ। र 100 सेटको चाहिँ सल्मेङ सहितको चाहिँ हरेक प्रश्नको सल्मेङ अनि वर्ड बाई वर्ड ट्रान्सलेसन, त्यसपछि लिएर तपाईँको अडियो स्क्रिप्ट भएको हुनाले धेरैजना विद्यार्थीहरूले चासो राख्दै मेसेजहरू गरिरहनु भएको थियो। र धेरै मेसेज गरेको कारणले चाहिँ यो वाट्सएपले चाहिँ सस्पियस भयो, स्क्याम गरिस् भन्ने जस्तो कुराहरू गरेर चाहिँ ब्लक गरेको थियो। मैले चाहिँ यस्तो यस्तो हो भनेर मेटालाई मेसेज मेल लेखिसकेपछि चाहिँ आज उसले खोलिदिएको छ। र तपाईँहरू सबैको मेसेज सकेसम्म आज राति नभए भोलि दिउँसोसम्म चाहिँ सबैको मेसेज रिप्लाई गर्नेछु। र थोरै टेक्निकल कारणले चाहिँ हाम्रो अडियोमा समस्या देखेको थियो र आजै यही भिडियोबाट सबैलाई म जानकारी दिन चाहन्छु, त्यो समस्या पनि हटिसकेको छ है। ल यो सुरु गरौँ है त। मियगुक र यत। तपाईँहरूले मियगुक भन्ने कुरा चाहिँ धेरै पटक सुनिसक्नुभयो। यो मियकलाई चाहिँ बेसकरी उमालेर यसमा चाहिँ गाईको मासु अन्य अन्य धेरै कुराहरू हालेर बनाउँछ र यो विशेष गरी जन्मदिनमा खाने र परीक्षाको दिन चाहिँ नखाने हो। र अब यो चाहिँ यत भनेको चाहिँ यो विभिन्न किसिमका खोक्सिकबाट अन्नहरूबाट बन्ने हो। अब यसमा चाहिँ ठ्याक्कै यसैबाट भन्न मिलेन, जस्तो तपाईँको मकैबाट बन्छ, चामलबाट बन्छ, भटमासहरूबाट बन्छ। हामीले नेपालमा खाने चाको देख्नु भएको छ है, त्यस्तै खालको हुन्छ। यो चाहिँ अब परीक्षामा चाहिँ यो खानुपर्छ, फेरि मियागुक परीक्षामा नखाने, यो चाहिँ परीक्षामा खानुपर्छ है। ल अब यसको चाहिँ प्याराग्राफ पढौँ होइन, तर प्याराग्राफ पढ्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि आज पनि जानकारी दिन चाहे, हाम्रो पुस 1 गतेदेखि चाहिँ मात्रै 14,000मा है, अहिले विशेष छुटमा चाहिँ बिहान 7 बजे 8 बजे चाहिँ बेसिक कक्षाहरू सुरु भइरहेका छन्। तपाईँ अथवा तपाईँको साथीहरू कोही हुनुहुन्छ भने प्लिज उहाँहरूलाई यो भिडियो चाहिँ फरवर्ड गरिदिनु होला, सेयर गरिदिनु होला अथवा जानकारी गराइदिनु होला है। हामीले चाहिँ यसमा चाहिँ तपाईँहरूलाई बुक फ्री, भोलि तपाईँको परीक्षा आउने बेलामा कमान्डो क्लासहरू फ्री है, तपाईँको मोडल क्वेसनहरू फ्री भन्नाले एकचोटि भर्ना भइसकेपछि बिचमा कुनै पनि किसिमको कुनै पनि शुल्क लाग्ने छैन है त। हामीले यो जानकारी गराउन चाह्यौँ। र हाम्रो तोरण भण्डारी सरको अनलाइन क्लासहरू पनि तपाईँलाई मिल्नेछ यसमा भर्ना भइसकेपछि है त। अब चाहिँ यो सुरु गरौँ। र यहाँ हेर्नुभयो भने यतको बारेमा छ सुरुमा चाहिँ यस हुन्, यत चाहिँ साल चामल वा ओक्सुसु मकै, ओक्सुसु भनेको मकै, खाथन जस्ता यरगाजी, यरगाजी भनेको विभिन्न प्रकारका, खोङमुरुल, खोङमुल भनेको गेडागुडी, गेडागुडी अथवा यसलाई गेडागुडी भन्दा पनि अन्न भन्ने सिधै अन्नलाई, ओरेदोङान लामो समय, ओरेदोङान भनेको लामो समय, कुरेस उमालेर है, उमालेर लामो समयसम्म चाहिँ उमालेर मान्दन बनाएको अथवा बनाउने हानगुगे छन्दोङ सरी छन्थोङ कोरियाको परम्परागत खान्सिक इम्निदा खाजा हो है, कोरियाको परम्परागत खाजा हो। एन्नारेनुन है, एन्नारेनुन पहिला चाहिँ है लामो समय पहिला चाहिँ आजु खुइहान है, पहिला चाहिँ आजु भनेको एकदमै खुइहान भनेको यो यसलाई के भन्ने विशेष अथवा हाम्रो हिसाबले एकदमै किम्ती भन्छ नि है, किम्ती महँगो जस्तो जस्तो है, किम्ती है। उम्सिकी इरासा खाना भएकोले छुरो प्राय सल्लाल खाथन, सल्लाल भनेको सल्लालमा कोरियनहरूको नयाँ वर्ष जस्ता मेङ्जल हिना चाडपर्व वा छान्छी, छान्छी भनेको भोज पार्टी है, भोज भतेर, भोजको बेलामा चाहिँ खाजोक दुलको हाम्के परिवारहरूसँगै है, खाजोक दुलको हाम्के परिवारसँगसँगै नानो बाणी, नानो भनेको बाणी, मकसुम्निदा है बाँडेर खाइन्छ अथवा खान्थे। मासुन यसको स्वाद चाहिँ है, अब जुन यो याद छ यसलाई हामीले नेपालीमा सामान्य चाकु भनेर भन्ने, चाकु भनौँ है। मासुन स्वाद चाहिँ सल्थाङ छरम, यो यसको स्वाद चाहिँ चिनी जस्तै, सल्थाङ छरम भनेको चिनी जस्तै आजु थालखुम हागो, यो चाहिँ एकदमै थालखुम आधा भनेको गुलियो हुन्छ। र यसलाई हामीले थाल्दा भनेर पढेको छौँ, त्यही हो, थालखुम हागो भनेको गुलियो हुन्छ। र सिक्कामुन, सिक्का भनेको यसको टेक्स्चर अथवा बनावट भन्ने हुन्छ। यसको अङ्ग्रेजीमा टेक्स्चर अथवा बनावट चाहिँ यो छन्दुक छन्दुक हेस, छन्दुक छन्दुक भनेको चिपचिपे भएर है, यो अलिकति नयाँ शब्द जस्तो छ। चिपचिपे, चिपचिपे भएकोले, चिपचिपे भएकोले इबाने, इबाने भनेको मुखको भित्र चाहिँ छाल राम्रोसँग थाल्ला फुच्सुमिदा है, यो चाहिँ मुखमा चाहिँ राम्रोसँग टाँसिन्छ अथवा धेरै टाँसिन्छ भन्नु खोजेको। राम्रोसँग टाँसिन्छ भन्नु त अलिकति मजा आउँदैन, तर अलिकति यो टाँसिन्छ है, मजाले टाँसिन्छ भनौँ। थुखी विशेष गरी हानगुक एनन विशेष गरी कोरियामा चाहिँ सियामुल आफ्दुन भनेको विशेष गरी अब कोरियामा परीक्षा आउनेवाला, आफ्दुन भनेको आउनेवाला, आउनेवाला सारामेगे अब विशेष गरी परीक्षा आउनेवाला मान्छेलाई यसुल सन्मुल हानन मुनहागा इसम्मिदा। अब यो यत भनेको हामीले चाकु भनिहाल्यौँ, चाकुलाई उपहार दिने संस्कृति चाहिँ धेरै हुन्छ। अब तपाईँले यो फोटो हेर्नुहोस् है, तपाईँले यसलाई चाकु भन्दा पनि हुन्छ, तपाईँले आफ्नो हिसाबले नेपालीमा नयाँ नाम राख्दा पनि भइहाल्यो है। मैले जस्तो चाकु नै भन्नुपर्छ भन्ने छैन। यसको चाहिँ अहिले मैले एउटा फोटो राखेँ, हजुरहरूले अब बाठो हुनुहुन्छ है, गुगल गर्नुहोस्, च्याट जिपिटी गर्नुहोस्, एलाम तल के के पाइन्छ सबै खोज्नुहोस्। गुगलमा पनि यो यसका धेरै किसिमका चित्र भेटिन्छन्, त्यहीँबाट पनि यो चाकु जस्तो रहेछ भन्नुहुन्छ। यसमा त अहिले क्लियर देखिएको छैन। जस्तो बदामहरूको अन्य अन्यको देख्नुभयो भने चाहिँ यो अझै चाकु नै रहेछ भन्नुहुन्छ है। ल अहिले चाहिँ त्यो देख्नुभयो भने तपाईँले उल्टै मलाई ट्रोल गर्नुहुन्छ, कहाँ चाकु जस्तो छ भन्नुहुन्छ होइन, तर त्यो होइन है। यसी यो यत चाहिँ छालसाक फुन्नन गच्छरम, यो यत भनेको चाहिँ यो यत चाहिँ राम्रोसँग टाँसिने कुरा जस्तै है, जसरी यो यत चाहिँ खाने बेलामा मुखमा टाँसिन्छ त्यो जस्तै सिहमे परीक्षामा कोक भनेको अनिवार्य भन्ने हो, कोक भनेको अनिवार्य, अनिवार्य फुच्छस टाँसिएर है, जसरी त्यो यत भन्ने टाँसिने भयो त्यसै गरी यो परीक्षामा पनि अनिवार्यसँग टाँसियोस् अथवा परीक्षामा पास होस् भन्न खोजेको टाँसिएर हापकेक हारानन पास होस् भन्ने है। तुथान तातो उङ्गन ए माउमी थाम्गे सुन्दा है, के रहेछ त यो परीक्षामा चाहिँ राम्रोसँग पास होस् भन्ने चाहिँ यसको अर्थ हुँदो रहेछ है, यसको मनसाय त्यस्तो हुँदो रहेछ। छियकमादा क्षेत्रै अनुसार होबाक फर्सी वा ताङखोङ, ताङखोङ भनेको अब बदामहरू भइहाल्यो, थङ आदि थुरगानन है, होबाक भनेको फर्सी, ताङखोङ भनेको बदाम, ताङखोङ बदाम आदि चाहिँ भित्र जाने अथवा त्यसमा हाल्ने भन्न खोजेको। छेर्योगा, छेर्यो भनेको सामग्री, छेर्योगा सामग्री चाहिँ थाल्लास फरक भएकोले है, त्यस्तो सामग्री फरक भएकोले एहेङ सन्मुल्लोदो है भ्रमणको उपहारको रूपमा पनि इनगिगा मानसुन्दा लोकप्रियता धेरै छ। खुरीको अनि मियकुगुन, अब मियकुको पालो, अनि मियकुक चाहिँ सोगोगी गाईको मासु वा मियकुल वा त्यो मियकलाई चाहिँ फोका, फोका भनेको फ्राई गरेर पहिला फ्राई गर्ने, त्यसपछि कुरिन, त्यसपछि उमाल्ने, पहिला फ्राई गर्ने त्यसपछि उमाल्ने कुक इम्निदा झोल हो है। र हामीले गुन्द्रुक पकाएको जस्तै त हो है। हानगुगेसनन कोरियामा चाहिँ नाजोसिन, कोरियामा चाहिँ जन्माइदिनु भएको, नाजोसिन भनेको जन्माइदिने भनौँ न, जन्माइदिने। अमनीय आमाको उन्हे, उन्हे भनेको कृपा है, आमाले जन्माइदिनु भयो, धन्न फालिदिनु भएन है, जन्माइदिनु भएकोमा खाम्सा हाम्य धन्यवाद दिने र छुरो प्राय सेङ्गिरे मक्सुम्दा, अब प्राय कहिले खाँदो रहेछन्, प्राय जन्मदिनमा खाँदा रहेछन्। यो यात भनेको चाहिँ तपाईँको प्राय मेन्जलमा चाडपर्वहरूमा खाने भए, अनि परीक्षामा खाने भए, अनि यो मियागुक चाहिँ तपाईँको सेङ्गिलमा जन्मदिनमा खाने रहेछन्। हाजिमान तर पनि मियक, तर पनि मियक चाहिँ मिकुरवस है। अब तपाईँको मियक चाहिँ कस्तो हुँदो रहेछ त, चिप्लो हुँदो रहेछ। चिप्लो भएकोले सिहमनारे परीक्षाको दिनमा चाहिँ मगुमेन परीक्षाको दिनमा खायो भने सिहमे मिकुरजिन्दा है, परीक्षामा चाहिँ चिप्लिन्छ अथवा तरजिन्दा चिप्लिन्छ है भन्ने। मारी है, मारी भनेको कुरा अथवा कुरा कहानी अथवा त्यस्तो भन्ने गरेको है। इस भए सिहम नारेनन परीक्षाको दिनमा चाहिँ फी हानन, फी हादा भनेको व्यवस्था गर्ने, बेवास्ता, बेवास्ता भन्दा नि अलिकति ठ्याक्कै मिल्दैन, यसलाई चाहिँ परीक्षामा एभोइड गर्ने भनौँ, ठ्याक्क अङ्ग्रेजीमा चाहिँ एभोइड भन्छ, परीक्षाको दिनमा चाहिँ एभोइड गर्ने। छेमिनन रमाइलो मुनवागा सुन्दा है, परीक्षामा चाहिँ रमाइलो खाले संस्कृति हो है, सरी परीक्षामा चाहिँ एभोइड गर्ने नखाने चाहिँ एउटा रमाइलो संस्कृति हो। अनि खुकुमरी मेप्जी हानको यो झोल चाहिँ जुन मियककुक हुन्छ त्यसको झोल चाहिँ पिरो हुँदैन। यता माथि के भनेको छ, हाम्रो यतको चाहिँ गुलियो हुन्छ भनेको छ भने मियककुकको चाहिँ पिरो हुँदैन है। तर थाम्बेक हाम्निदा, थाम्बेक हाम्निदा भनेको सामान्य हुन्छ, सरल हुन्छ, न पिरो न गुलियो है, सामान्य हुन्छ तर मिठो हुन्छ भन्न खोजेको है। ल यस्तो छ है, एकदमै सजिलो छ, परीक्षाको लागि इम्पोर्टेन्ट। अब बाँकी कुरा मैले यहाँ लेखेको छु, जेरो लेभलको बेसिक क्लास हजुरले बुझिहाल्नुहुन्छ। अनि यतापट्टि ट्याब इक्जाम प्याकेज, अनि त्यसपछि स्किल टेस्टको कुरा यहाँ छँदैछ। तपाईँहरूको कोही साथीभाइ हुनुहुन्छ भने हामीले हाम्रो अङ्कुर एजुकेसन कन्सल्टेन्सी किर्तिपुरमा चाहिँ मात्रै 2500मा स्किल टेस्ट गराउँदैछौँ। साथै हाम्रो ट्याब इक्जामको प्याकेज अहिले मात्रै 2000मा छ है। अनि सल्मिङ सहितको 100 सेटको युबिटी चाहियो भने ओन्ली 499 है। अब योभन्दा धेरै भन्नु त राम्रो होइन। ल यो एप भयो है, हजुरले यो एप डाउनलोड गर्नु होला। यतापट्टि तपाईँलाई केही भन्नु पर्यो भने यो इमेल कपी गर्नु होला। सुरुमा यहाँ इमेल कपी गर्ने छ, आई बटनमा जानु होला। मेरो वाट्सएप खुलिसकेको छ, डाइरेक्ट यहाँ वाट्सएपमा क्लिक गर्नुहोस्। वाट्सएपमा डाइरेक्ट क्लिक गरेर मेसेज गर्दा पनि भयो, नभए भाइबरमा क्लिक गरेर मेसेज गर्दा पनि भयो है त। अनि तपाईँहरूले मेसेज गरेको 2-3 घन्टा 4 घन्टा चाहिँ कुर्दिनु होला। ल आजलाई यति भयो, भोलि फेरि अन्य कुनै परीक्षामा आएको कुराहरू लिएर उपस्थित हुनेछु। ल